गर्मीको सिजन सुरु भएसँगै जताततै पाइने खरबुजा विशेष गरी तराईवासीका लागि अहिलेको सिजनमा प्रमुख फल हो। खोलाको बगर र बालुवा भएको ठाउँमा उत्पादन हुने यस फलभित्र अत्याधिक मात्रामा पानी पाइने हुँदा गर्मीको सिजनमा धेरै रुचाउने गरिएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
चैत्र अन्तिमदेखि नै बजारमा उपलब्ध हुने यस फल बजारमा आएसँगै विभिन्न भिडियो सामाजिक सञ्जालमा भाइरल हुँदै गएका छन्। विराटनगर बजार क्षेत्रमा समेत अत्याधिक बिक्री वितरण हुँदै गएको खरबुजालाई भित्रबाट राम्रो देखाउन अखाद कृत्रिम रङ तथा गुलियो पदार्थ हाली बिक्री वितरण गरेको भन्दै विराटनगर महानगरपालिकामा उजुरी परेपछि महानगरबाट उपप्रमुखको निर्देशनमा महानगरपालिकाको टोलीले बजार अनुगमन गरेको छ। अहिले विराटनगरका बजारभित्र विभिन्न ठाउँबाट आएका खरबुजाको अनुगमन तथा निरीक्षण गरी खरबुजाको नमुना सङ्कलन गरेर खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरमा परीक्षणका लागि पठाइएको र सोको नतिजा नआउन्जेलसम्मका लागि बिक्री वितरणमा रोक लगाइएको छ। सामाजिक सञ्जालमा भाइरल भए जस्तै बिक्री वितरण गरेको पाइए बिक्री वितरण गर्ने उप कानुनी कारबाही अघि बढाइने विराटनगर महानगरपालिकाकी उपप्रमुख शिल्पा निराला कार्कीले बताएकी छिन्।